दाइ, यो काँक्रो कुन जातको काँक्रो, के काँक्रो, कस्तो काँक्रो हो यो?
यो हाम्रै नेपालको आफ्नै, यो चाहिँ लोकल भक्तपुरै लोकल जातको काँक्रा हो।
यो यो चाहिँ कृषकको लागि कतिको यो उपयोगी काँक्रा हो?
हजुर, कृषकको लागि यो चाहिँ राम्रो बनाउन सक्यो भने वरदान हो। यसमा एउटा चाहिँ डलर खेती भन्दा नि हुन्छ यसलाई। अरू अरू काँक्राहरू, तराईतिरका काँक्रा, हाइब्रिड काँक्राहरूको रेटै नभएको टाइममा पनि यो यहाँ हाम्रो पोखराको मार्केटमा चाहिँ यसको रेट लगभग एक नासको हुन्छ।
यसको यसलाई डलर खेती भनियो होइन, त्यही भएर एकदम एकदम उत्पादन हुन्छ, फाइदा हुन्छ यसले।
फाइदा हुन्छ।
र यो कृषकले कहिले लाउनुपर्छ सर यसलाई?
एउटै बोटमा 10-15 किलोसम्म उत्पादन दिन्छ यसले मलजल पुगेको ठाउँमा।
यसलाई कहिले लाउनुपर्छ यो खेती हामीले?
यो लगाउने चाहिँ यसको समय अब अफ सिजनमा लगाउनुलाई तपाईँको मङ्सिरमा चाहिँ छोपेर लाउन सकियो।
यसलाई
यो माघ फागुनतिर बिरुवा जमा लगाएको हो, अहिले फल्न थाल्यो।
यो चाहिँ कतिको मिठो हुन्छ यो?
मिठो त काँक्राको राजा हो यो।
ए, यसलाई अत्याधिक कसरी फलाउन सकिन्छ?
अत्याधिक फलाउनुको लागि यसलाई चाहिँ कम्पोस्ट मलहरू चाहिँ राम्रो नै, कम्पोस्ट मलै राम्रोसँग चाहिँ दिनु पऱ्यो होइन। टनिकहरू बाहिरबाट दिने टनिकहरू पनि विभिन्न खालका अहिले चाहिँ भिटामिनहरू बजारमा छन्, तिनीहरू पनि दिएर गर्न सकिन्छ। तर यही गाउँघरमा गाईबस्तुको पिसाबहरूमा पानी मिसाएर छर्किदिने होइन।
ए, भनेपछि अब तपाईँको त्यो किसिमको गौतहरू यताउति मिलाउन सक्नु पऱ्यो होइन? भनेपछि अब सिमी खेतीहरू पनि गर्न सकियो र काँक्रो उताको पनि त्यो भयो होइन, त्यो टक्क भयो।
काँक्रा नै हाइब्रिड
भनेपछि त जस यो खेती राम्रो खेती हो।
राम्रो खेती हो।
ठिक छ। भनेपछि अब र कस्तो किसिमको खेतीहरूले बढी फाइदा हुन्छ त कृषकलाई?
यस्तै नगदे बालीहरू, अब नगदे बालीहरू भन्नाले यिनीहरू अब तपाईँको चाहिँ लहरे खेतीहरूमा चाहिँ बढी नाफा हो होइन। किनभने यो लङ टाइम फल्छ, एक महिना 1.5-2 महिनासम्म चाहिँ टिपिरहन पाइयो। अरू काउले मुला जातका तरकारीहरू भनेको एकपटक काटेपछि त्यो खाली हुन्छ, यिनीहरूको पटक पटक फलिरहने। अनि जस्तै मार्केटमा रेट कुनै दिन चाहिँ इनकेस अप डाउन भएको टाइममा पनि अब कहिले सस्तोमा बेचिएला, कहिले महँगोमा बेचिएला, त्यसको चाहिँ औसतमा जे होस् औसतको रेट चाहिँ पायो नि त होइन।
पायो पायो। हस् हुन्छ,
किसान त्यसरी पुरै टोटल्ली नै घाटामै जाने कुरो चाहिँ हुँदै हुँदैन होइन। तर नाफा अलिकति बढी र अलिकति कम भन्ने मात्रै हो।
हस् हुन्छ। हजुरले धेरै काँक्रो लगाउनु भयो चितवनतिर पनि, त अनुभवले गर्दाखेरि मैले आज तपाईँको यो सेती दोभान भन्ने ठाउँमा यो काँक्रो यहाँ फलाइराखेको देखेँ र त्यस कारणले गर्दाखेरि हजुरलाई यो धेरै जानकारी भएको त कृषकलाई जानकारी पनि होस् होइन। अब यो भिडियो हेर्न साथ मान्छेले खेती लाउन सुरु गर्नुहुन्छ, त्यस कारणले भिडियो राखेँ। हस्, धन्यवाद हजुरलाई शिलालजी।
धन्यवाद।